To my YouTube channel. म ज्योति गुरुङ हजुरको हजुर सन्चै हुनुहुन्छ भन्ने आशा राख्दैछु र म पनि एकदम ठिकै छु। र गाइस आज के हो भन्दाखेरि आज चाहिँ हाम्रो घरमा मोमो खाने रे। सो मोमो खाने रे अनि मोमोको प्रिपरेसन गर्न छ। केही गरेको छैन, बजिन लागिसकेको छ 3। हामीले केही पनि गरेको छैन, खाने मात्र भनेको छ। अब तर दौडसँग काम गर्नुपर्छ। ओ यो मोटरसाइकल अनि यो बसहरूले एकदम डिस्टर्ब गर्छ क्या हामीलाई। So guys first of all म पहिला नुहाएर आउँछु अनि त्यो पछि कुरा गर्छु हजुरहरूसँग के हुन्छ कस्तो हुन्छ। ल अब म गाइस नुहाएर आइसकेको छु र अब चाहिँ हामी सामान लिएर जाँदैछौँ दोकानतिर। लन्नुहोस् सानो भाइको जुत्ता, म दोकान गएर आउँछु है। छोरा पनि स्कुलबाट आइसक्यो। हेलो हेलो हाई भन, हाई। आइसक्यो हाम्रो छोरा। हाम्रो भान्जा चाहिँ उहाँ खेलिरहेछ। कस्तो भयो आज? राम्रो राम्रो भयो। ल अब गएर ड्रेस फेर अनि खाजा खाने है त। बेलुका हामी मोमो खाने। ल ल अब दोकान हिँडेको है सामान लिनलाई। अब सामान लिन जानु पर्यो, के के हुन्छ कस्तो हुन्छ सामान लिएर आउँछु अनि तपाईँहरूलाई पनि देखाउँछु कस्तो हुन्छ भनेर है त। हेरौँ कस्तो हुन्छ। हाम्रो दोकान चाहिँ एउटा उता छ एउटा यता छ। हाम्रो बाहुन मामाको दोकान। हाम्रो दोकान पनि आइसकेको छौँ। ओहो माइजूले समय त हल्दै हुनुहुन्छ। मेवा यत्रो माथि फलेछ भाइ। दोकानबाट सामान पनि लिएर आइसक्यो, मैदा प्याजहरू। अब चाहिँ किमाको लागि भन्नुपर्छ, अङ्कललाई फोन गर्नु पर्यो है त। अनि त्यो पछि रेडी गर्छौँ हामी सामानहरू। लाइट गएको छ। अब हामी चाहिँ प्याज एकछिनमा हुन्छ, टाइम पनि लाग्दैन। अब यो बचेको चाहिँ यो चाहिँ लास्टमा चप गर्नुपर्छ हामीले। तर सुक्नालाई त्यसरी गरेपछि एकैछिनमा हुन्छ। यसरी हुन्छ। अब यहाँ पिठो छ, अब पिठो पनि मस्का छ।
त्यति खाँदै गर, म बनाइदिन्छु।
मोमो बनाउने कहाँ सजिलो छ र, यसरी रुन पनि पर्छ प्याज काट्दाखेरि गाह्रो छ, यसरी गर्दा नि रुँदै।
हाम्रो मोमो बनाउन रेडी भइसक्यो। एक लोट बसालिसकेछ, अब यो सेकेन्ड लोट छ।
पेनी चाहिँ यसरी पेल्नुपर्छ है, यहाँ
यसरी पेर्नुपर्छ अरे हाम्रो बहिनीले।
माथि राखेर
हाम्रो भाइले बनाउँदै हुनुहुन्छ।
अनि।
हाम्रो बेबीले भन्छ नि त्यसरी त।
त्यो एउटा
बनाइसकेर खाने बेला पनि साथीहरू।
पाएको नि त्यो
ल हाम्रो रेडी भएर अब हामी खाना लगाएको है। हाम्रो जनता पार्टीहरू कस्तो हुँदैछ? ल अब हामी पनि खान्छौँ, म पनि खान्छु ल साथीहरू। ए हाम्रो मोमो
Yes.
चाहिँ 3 पानी हुँदैछ। मोमो भ्याएर फेरि सेकेन्ड लोट खान लाग्यो। हाल हालौँ छ।
मोमो खाइसी यसरी नाच्नुपर्छ।
मैले एउटा कुरा थाहा पाएँ, एउटा कुरा चाहिँ एकदम।
ल गाइज, आजको भ्लगमा चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु, लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। ल फेरि भेटौँला अर्को भ्लगमा चाहिँ। Bye bye.